काउन्सिल चाहिँ एउटा त्यो बनाउनु निलम्बन नियमन गर्ने प्रबन्ध गर्नको लागि चाहिँ पहिला प्रेस काउन्सिल गरिरहेको थियो, अहिले मिडिया काउन्सिल भनेर चाहिँ त्यो गर्न आँटेको छ। काउन्सिलमा चाहिँ त्यो व्यवस्थाहरू चाहिँ पहिला एक दिनदेखि एक वर्षसम्म त्यो जरिमाना थियो भने अहिले चाहिँ 25,000देखि 10 लाखसम्म। हामीलाई पनि थाहा छ, एआरबीहरूले पहिला अदालतको चाहिँ एउटा त्यो टनकपुर केसमा चाहिँ प्रधानमन्त्री गिर्जाप्रति कुरा लाग्दा चाहिँ काठमाडौँ लोकतान्त्रिक मुलुकमा यसले चाहिँ अलिकति प्रेसलाई चाहिँ अङ्कुश बनाउने, लोकतन्त्रलाई नै यसले चाहिँ नियन्त्रित लोकतन्त्रतिर जाने भएको हुनाले ध्यान आकर्षण गर्ने प्रेस युनियन केन्द्रीय समितिको अस्ति बैठक बस्यो र चाहिँ
सम्माननीय अध्यक्ष, राष्ट्रिय सभा सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय धनकुटा। अरू फैजना।
फलीभूत हुन सकोस् है।
भएकोमा प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीज्यूलाई विशेष धन्यवाद दिँदै र सम्पूर्ण
त्यो विधेयकमा चाहिँ पत्रकारहरूले आचार संहिता उल्लङ्घन गर्यो भन्नेमा चाहिँ त्यो भएको हुनाले चाहिँ त्यसको तत्काल यो चाहिँ संशोधन गर्नुपर्छ। मिडिया काउन्सिल गठन गर्नु एउटा राम्रो कुरा हो, किन त्यसलाई चाहिँ प्रेस काउन्सिल हिजो पत्र पत्रिकाहरू मात्रै थियो, त्यो नियमावली बनाएर अनि विद्युतीय सञ्चार माध्यमहरू अनलाइन यो सोसियल मिडियाहरूलाई पनि त्यसलाई चाहिँ गरिरहेको थियो। तर अहिले चाहिँ समग्र त्यो नियममै व्यवस्था गरेर मिडिया काउन्सिल भनेपछि सबै मिडियाहरूलाई एउटा छाताभित्र राख्ने, अम्ब्रेलाभित्र राख्ने भन्ने उद्देश्यले त्यो चाहिँ राम्रो पहिला पनि पत्रकार महासङ्घले पनि माग गरेको त्यसलाई चाहिँ विरोध गर्नु। तर त्यो जुन चाहिँ व्यवस्था छ हिजो प्रेस काउन्सिलमा भएको आचार संहिता उल्लङ्घन गरेका घटनाहरू पत्रकारहरूले गल्ती गरेमा होइन, पत्रकारहरूले सुध्रिने अवसरहरू दिने चाहिँ पर्याप्त यो प्रेस काउन्सिल पत्रकार महासङ्घ नै बसेर र सञ्चार मन्त्रालय बसेर त्यो गरिएको थियो। बेला बेलामा त्यसलाई संशोधन गर्ने पनि गरेको थिएन। अहिले चाहिँ अब नेपाल सरकारले सञ्चार मन्त्रालयबाट, सूचना तथा प्रविधि सञ्चार मन्त्रालयबाट अहिले भर्खरै संसदमा दर्ता भएको यो लागू हो भने, यो हुबहु पास हो भने चाहिँ लोकतन्त्रको पनि हनन हुने र अधिनायकवाद शैलीमा चाहिँ सरकार प्रस्तुत हुने र अधिनायकवादतर्फ चाहिँ आकर्षित भएको चाहिँ सम्पूर्ण मिडियाहरूले यो चाहिँ यसले महसुस गरेको हुनाले यो हिजोको र एक वर्षदेखिको।
सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभामा पुर्याउने गरी दिनुभएको जिम्मेवारी जिल्ला प्रशासन कार्यालयले पुरा गर्नेछ र फ्याक्सको माध्यमबाट फ्याक्स कपी आजै सम्माननीय अध्यक्षज्यू राष्ट्रिय सभा, सम्माननीय सभामुखज्यू सङ्घीय संसदमा पुग्नेछ र यसको हार्ड कपी पनि हामी डाक मार्फत अथवा कुरियर मार्फत उपलब्ध गराउने म प्रतिबद्धता व्यक्त गरेको छु। यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। मलाई लाग्छ कि यहाँहरूले पेस गरेका मागमा हाउसमा अवश्य पनि छलफल र एउटा चाहिँ नि समयोचित समाधान निक्लिनेछ भन्ने विश्वास व्यक्त गर्दछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।